नेपाल सरकारले तपाईको 7 किसिमको कर लगाउँछ।
अहिले पनि 7 किसिमको कर लगाउँछ।
कर लगाउँछ। नेपालमा पेट्रोलियम प्रोडक्टको बिजनेस मोनोपोली छ। नेपालमा सरकारले मात्रै मोनोपोली बिजनेस चलाउँछ। उसले आफ्नो अनुकूलमा ट्याक्स थप्न पाउँछ, कानुन बनाएर ट्याक्स थप्छ। त्यसैले यो व्यापार नाफाको व्यापार हो, यो घाटा पर्दै पर्दैन, एक पर्दैन, दुई पर्दैन, तीन पर्दैन।
यो घाटामा किन गयो भनिरहेका छन् त?
एक्ज्याक्टली, त्यसैले मैले अघि न एकाउन्टिङ ट्रिक भने, यो एकाउन्टिङ ट्रिक हो, नेपाली जनतालाई यो ठग्ने माध्यम हो। र गत वर्ष उसको अडिटमा लास्ट इयरको प्रफिट चाहिँ 13 अर्ब रुपियाँ देखाएको छ, उसले देखाएको हो होइन। अनि त्यो नाफा पनि कहाँ गयो त त्यसो भए? यतिखेर यस्तो अवस्थामा तपाईँले हिजोको 13 बिलियन जुन नाफा गर्नुभयो त्यो नाफा चाहिँ खोइ त, तपाईँले देखाउनु पर्थ्यो नि। यो एक महिनाभन्दा अगाडि भएको नाफा खोइ त, त्यो नाफा खोइ त, किन नदेखाएको त? म तपाईँलाई अर्को पनि भन्छु, गत वर्षसम्म प्राइस स्टेबलाइजेसन फन्डमा 19 अर्ब जम्मा भएको छ।
19 अर्ब?
मूल्य स्थिरीकरण कोष भन्ने छ, त्यसमा 19 अर्ब जम्मा भएको छ। त्यो पैसा चाहिँ खोइ त? त्यसमा यो बढाउने बेलामा ल घाटै लागेछ कल्पना गरौँ, अनि तपाईँले हिजो अस्ति मूल्य स्थिरीकरण कोष भनेर जुन पैसा जम्मा गर्नुभएको छ, यो प्रत्येक लिटर पेट्रोलमा जुन लिनुभएको छ, त्यो पैसा खोइ त अनिखेरि?